पूर्वरानी कोमल आइसियुमा भर्ना, प्रति मिनेट 10 लिटर अक्सिजन दिइँदै केकीले लेखिन् भावुक स्टाटस, अत्यावश्यक काम नपरे घर बाहिर ननिस्किन आग्रह। एकै परिवारका 7 जनामा कोरोना संक्रमण पुष्टि, एकजनाको मृत्यु, स्थिति नियन्त्रण बाहिर जाँदै। कोरोना संक्रमणबाट थप 35 जनाको ज्यान गयो। आज मात्रै करिब 5000 संक्रमित थपिए। दर्शकवृन्द, अनलाइन टिभी नेपालको भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, हामी हरेक दिन साँझ कोरोना विशेष रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै नेपालमा संक्रमितको संख्या ह्वात्तै बढेको छ। यो सँगै धेरैलाई संक्रमित हुने पनि दर उच्च भएको छ। यसैबीच केही समय अघि मात्रै भारतको हरिद्वारमा सहभागी भएर फर्किएका पूर्व राजा ज्ञानेन्द्र र रानी कोमललाई संक्रमण भएपछि पछिल्लो समय पूर्वरानी कोमलको अवस्था जटिल बन्दै गएको अस्पतालले जनाएको छ। कोरोना भाइरसको संक्रमण भएर राजधानीको नर्विक अस्पताल भर्ना भएकी पूर्वरानी कोमल शाहको अवस्था बिग्रिएको छ। उनलाई श्वास प्रश्वासमा समस्या देखिएपछि बुधबारदेखि अस्पतालको आइसियुमा भर्ना गरिएको अस्पताल प्रशासनले जनाएको छ। पूर्वरानी शाहको उपचारमा संलग्न डाक्टरका अनुसार उनलाई धेरै नै अक्सिजन दिनु परेको र अक्सिजन वार्डमा सारिएको जानकारी प्राप्त भएको छ। अस्तिसम्म प्रति मिनेट 2-3 लिटर अक्सिजन दिए पनि हुन्थ्यो, तर उहाँलाई समस्या भएपछि हिजो आइसियुमा राख्यौँ, उपचारमा संलग्न डाक्टरले भने। अहिले प्रति मिनेट 10 लिटरका दरले अक्सिजन दिनु परेको डाक्टरले बताएका छन्। कोरोना संक्रमण पुष्टि भएर सोही अस्पतालमा भर्ना भएका पूर्व राजा ज्ञानेन्द्रको अवस्था भने सामान्य रहेको अस्पताल स्रोतले जनाएको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमण हुने र कोरोनाबाट जटिल अवस्थामा पुग्ने बिरामीको संख्या धेरै भएको छ। पूर्व राजा, पूर्व रानी र छोरी युवराज्ञी केही दिनअघि मात्रै अस्पताल भर्ना भएका थिए। अब पुनः कोरोना भाइरसकै प्रसङ्ग। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 35 जनाको मृत्यु भएको छ भने 4928 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार यो अवधिमा यतिका धेरै मानिसको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा 4929 जनामा संक्रमण पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 12,597 PCR परीक्षण गर्दा 4831 जना र 963 एन्टिजेन परीक्षण गर्दा 97 गरी 4928 जनामा संक्रमण पुष्टि भएको पनि मन्त्रालयले पुष्टि गरेको छ। यो अवधिमा थप 35 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3246 पुगेको छ। यसलाई सन्तोषजनक स्थिति मान्न नसकिने विज्ञहरूले बताउँछन्। यही अवस्था रहिरहे स्थिति जटिल हुन सक्ने कतिपयको निष्कर्ष छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या भने 8088 रहेको मन्त्रालयले जनाएको छ। हाल कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको र संक्रमित हुनेको संख्या ह्वात्तै बढेको पनि मन्त्रालयले जानकारी दिएको छ। सक्रिय संक्रमित मध्ये आइसियुमा 337 र भेन्टिलेटरमा 107 जना रहेका छन्। पछिल्लो समय सक्रिय संक्रमितको संख्या धेरै भएका कारण भेन्टिलेटर र आइसियुमा पनि ठाउँ अभाव हुन थालेको विज्ञहरूले बताएका छन्। स्थिति यसरी नै बढ्न सक्ने भन्दै काठमाडौँ उपत्यकासहित 3 जिल्लामा आजबाट निषेधाज्ञा पनि सुरु भएको छ। निषेधाज्ञालाई कार्यान्वयन गराउन काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली पनि फिल्डमै उत्रिएका छन्। पराजुली फिल्डमै उत्रिएर कहाँ समस्या छ त्यहाँ तत्काल समाधान गर्ने उद्देश्यले आफू फिल्डमा उत्रिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले अनलाइन टिभी नेपाललाई जानकारी दिएका छन्। अनलाइन टिभी नेपालसँग भएको अन्तर्वार्तामा पराजुलीले भने स्थिति हेरेर थप कडाइ गर्ने विषयमा सोचिरहेका छौँ। पराजुलीका अनुसार तत्काल मानिसहरूको भिडभाड हुने ठाउँ र जमघट हुने ठाउँलाई पूर्ण रूपमा ब्यान्ड गरिएको र अझै स्थिति नियन्त्रणमा नआए थप कडा कदम चाल्ने पनि पराजुलीले बताएका छन्। पराजुलीले अनलाइन टिभी नेपालसँगको कुराकानीमा थप भन्दै भने सबैको सुझावका आधारमा स्थिति नियन्त्रणमा नआए थप कडाइ गर्नुपर्ने अवस्था हुन्छ। त्यसका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी निरन्तर ड्युटीमा खटिरहेको पनि उनले जानकारी दिएका छन्। पुनः अब कोरोना भाइरसकै प्रसङ्ग। एकै परिवारका 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। यो घटना सुनसरीको इनरुवाका एकै परिवारका 7 जना सदस्यमा संक्रमित भएको पुष्टि भएको हो। इनरुवा नगरपालिका 3 का एक परिवारका सबै सदस्य कोरोना संक्रमित भएको पनि परिवारले जनाएको छ। संक्रमित मध्ये बुधबार होम आइसोलेसनमा बसेकी एक वृद्धको मृत्यु भएको परिवारले जनाएको छ। कोरोना पोजिटिभ देखिएपछि होम आइसोलेसनमा बसेकी 84 वर्षीय वृद्धको मृत्यु भएको वडा अध्यक्ष कालुराम गुरुङले अनलाइन टिभी नेपाललाई जानकारी दिएका छन्। गुरुङका अनुसार नोबल मेडिकल कलेजमा PCR जाँच गर्दा 84 वर्षीय वृद्धसँगै परिवारका सबै सदस्यलाई कोरोना देखिएको थियो। घरमा बसेकी वृद्ध बुधबार बेलुका मृत्यु भएको जानकारी प्राप्त भएको छ। वृद्धका छोराको स्वास्थ्यमा पनि गम्भीर समस्या देखिएपछि अस्पतालमा भर्ना गरिएको जानकारी प्राप्त भएको छ। वडा अध्यक्ष गुरुङले अवस्था गम्भीर देखिएकाले विराट मेडिकल कलेज कोभिड युनिटमा उपचार भइरहेको जानकारी दिएका छन्। पछिल्लो समय एकै घरमा संक्रमित हुनेको सङ्ख्या पनि धेरै रहेको छ। सरकारले यसरी एकै परिवारमा फैलनु अथवा समुदाय स्तरमा फैलनुलाई कोरोना समुदाय स्तरमा फैलिएको हो कि भन्ने आशंका कतिले गरेका छन्। डाक्टरहरूले भने नियमित स्वास्थ्य मापदण्ड पुरा गरे र मास्क अनिवार्य भए कोरोनाबाट बच्न सकिने बताउँदै आएका छन्। नियमित मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग लगायत अन्य आवश्यक सावधानीका उपाय अपनाएर पनि कोरोनाबाट बच्न सकिने डाक्टरहरूले बताएका छन्। यसबाट बच्न नआत्तिने तर सावधानी उपाय भने अपनाउनु पर्ने आवश्यकता रहेको पनि डाक्टरहरूले बताएका छन्। पछिल्लो समय कोरोना सङ्क्रमण बढेसँगै कलाकारहरूमा पनि कोरोना सङ्क्रमण पुष्टि हुन थालेको छ। केही दिन अघि मात्रै नायिका केकी अधिकारीलाई कोरोना सङ्क्रमण पुष्टि भएको थियो। त्यसपछि केकीले पहिलो पटक फेसबुकमा एक स्टाटस लेखेकी छिन्। केकी आफ्नो फेसबुकमा लेख्छिन्, कोरोनाले पुनः एकपटक विश्वलाई नै आक्रान्त पारेको छ। हाम्रो देशमा पनि दिनानुदिन सङ्क्रमित बढ्दो दरले खतराको घन्टी बजाइरहेको छ। अब पनि हामी होसियार नभए हामीले सोचेभन्दा भयावह स्थितिको सामना गर्न बाहेक हामीसँग केही उपाय बाँकी नरहने पक्का छ, केकी लेख्छिन्। केकीले थप लेखेकी छिन्, त्यसैले निषेधाज्ञाको पूर्ण रूपमा पालना गरौँ, घर बसौँ, सुरक्षित रहौँ, आफू पनि बाँचौँ र बचाउँ, केकीले लेखेकी छिन्। केकीले थप लेखेकी छिन्, अत्यावश्यक काम परेर मात्रै निस्क्यौँ र मास्कको प्रयोग गरौँ अनि भौतिक दूरी पनि कायम राखौँ। अब पनि सचेत नभए निकै ढिलो हुनेछ, केकीले लेखेकी छिन्। केकी केही दिन अघि मात्रै कोरोना संक्रमित भएपछि चलचित्र घिन्ताङको सुटिङ पनि पछाडि सरेको थियो। दर्शकवृन्द, हामी यति बेला सातो बाटोमा छौँ र सातो बाटोमा नेपाल प्रहरी सशस्त्र प्रहरीको चेकिङ भइरहेको छ। यहाँ नियम उल्लङ्घन गर्ने अथवा आवश्यक काम नपरी हिँड्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएर होल्डिङ सेन्टरमा राखेको छ। यहाँ प्रभावकारी जस्तो देखिन्छ र यहाँ चाहिँ नेपाल प्रहरीले दुई चारैबाट सामाजिक दूरी कायम गरेर चेकिङ गरिरहेको छ र काम परेको अथवा पर्याप्त आइडी कार्ड खुल्ने, आइडेन्टिटी खुल्ने आइडी कार्डहरू भए चाहिँ छोड्ने र नियम उल्लङ्घन गरेको प्रहरीले नियन्त्रणमा लिएर होल्डिङ सेन्टरमा राखिरहेको छ। कतिपय सर्वसाधारणले आफू चामल किन्न हिँडेको अथवा चाहिँ अत्यावश्यक काममा हिँडेको बताउँदै आए पनि प्रहरीले आइडेन्टिटी खुल्ने आइडेन्टिटी कार्ड नभएका कारण, परिचय खुल्ने आइडेन्टिटी कार्ड नभएका कारण होल्डिङ सेन्टरमा राख्नु परेको बाध्यता बताइरहेको छ। अत्यावश्यक ढुवानीका साधनहरू, सवारी साधनहरू, एम्बुलेन्स, पानी, खाद्यान्न, अफिस कार्यालय, बैंकिङ क्षेत्र र वित्तीय संस्थाका नम्बर प्लेट भएका गाडी र परिचय खुल्ने परिचय पत्र देखाएपछि यहाँबाट छोडिरहेको छ र अनावश्यक परे होल्डिङ सेन्टरमा नियन्त्रणमा लिएर राखिरहेको छ प्रहरीले। यद्यपि बैंकिङ क्षेत्र अथवा सरकारी क्षेत्रका कामको लागि आउने कर्मचारीको सङ्ख्या ठुलै भएका कारण चेकिङमा केही समस्या भएको हो कि भन्ने हामीलाई लागेको छ। यो दृश्यले पनि बताउँछ यहाँ भइरहेको काम अथवा चेकिङमा अत्याधिक मात्रामा कर्मचारीहरू भएका कारण, अफिस टाइम भएका कारण प्रहरीलाई पनि केही चेकिङमा समस्या रहेको दृश्य हामी देख्न सक्छौँ। यहाँ सार्वजनिक यातायातहरू भने चलेका छैनन् दर्शकवृन्द। यो सातो बाटो एरिया अरू बेला एकदमै धेरै जाम हुने एरिया हो। यहाँ विवाहका गाडीहरू पनि कुदिरहेका छन्। 15 जना को हाराहारीमा आएका जन्तीलाई पनि छोड्नु भन्ने आदेश भएका कारण नेपाल प्रहरीले सोही अनुसार ड्युटी निभाइरहेको छ। कर्मचारीहरूलाई भने सरकारी कर्मचारी, अन्य बैङ्कका कर्मचारी, त्यसै सहकारीका कर्मचारी, खाद्यान्नका गाडी, ढुवानी लगायतका अन्य गाडी छोड्नुपर्ने कारण पनि चेकिङमा केही समस्या भइरहेको देख्न सकिन्छ। यहाँ नेपाल प्रहरीले चेकिङलाई चाहिँ कडा बनाएको जनाएको छ र अनावश्यक रूपमा हिन्डुल गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएर होल्डिङ सेन्टरमा राख्ने, सम्झाइ बुझाइ गरी पठाउने लगायतका कार्यहरू नेपाल प्रहरीले गरिरहेको छ।